नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कलंकी चोक, कलंकी काठमाडौँबाट। त आजको यो भिडियोमा हामी कलङ्कीदेखि नागढुङ्गासम्मको सडक कस्तो छ, पछिल्लो समय चाहिँ त्यहाँ ब्ल्याक टपलाई चाहिँ रिटप गर्न चाहिँ लागि थियो बिच भागमा, त्यो अहिले के भइरहेको छ लगायत अहिलेको वर्तमान स्थितिमा यो सडक खण्ड कस्तो रहेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी कलङ्कीबाट ढुङ्गे अड्डातर्फ लाग्दैछौँ। र हामीलाई थाहै छ लगभग लगभग 5-7 वर्ष अगाडि नै यो कलङ्कीदेखि नागढुङ्गा सडक चाहिँ एक्सपान्सन भइसकेको हो। र विदेशीलाई दिने कि स्वदेशीलाई ठेक्का दिने भन्दा भन्दै स्वदेशी ठेकदारहरूले चाहिँ काम गरेको थियो र यहाँको कामको क्वालिटी त्यति राम्रो छैन। सडक चाहिँ एकदम उपड फापड छ र बेसदेखि नै बलियो बनाएर चाहिँ ल्याइएको छैन। र काठमाडौँ भित्रिने बाहिरिने मुख्य नाका पनि सडक हेऱ्यो भने चाहिँ एकदमै लो क्वालिटीको छ भन्न चाहन्छौँ। जसरी अहिले चाहिँ हाइवेमा चाहिँ एउटा मापदण्ड हुन्छ, जसरी चाहिँ अहिले पोखरा मुगलिङ, बुटवल नारायणघाट जस्ता सडकहरू चाहिँ हाइवे मापदण्डमा चाहिँ बनेका छन्, तर यो राजा हाइवे भन्दा पनि फरक नपर्ला। यसको क्वालिटी चाहिँ टप नच हुनुपर्ने थियो, तर त्यो भएको छैन। र हामी हेर्न सक्छौँ वर्षेनी चाहिँ सडक चाहिँ झन्झन झन्झन बिग्रिँदै गइरहेको अवस्था छ। र बिचमा मिडियन हामी हेर्न सक्छौँ, थोरै हरियाली कायम गर्न पनि खोजिएको छ, तर सडक चाहिँ यसरी टालटुल गरेर चाहिँ वर्षेनी चाहिँ बजेट चाहिँ यो सडक खण्डमा गइरहेको छ। र नागढुङ्गा कलङ्की सडक खण्डमा पनि बिचबिचमा बजार पर्ने क्षेत्रमा सडक चाहिँ फराकिलो बनाउन सकिएको छैन। त्यहाँ चाहिँ पहिलेकै साँघुरो 2 लेन सडक नै छ र जहाँ जहाँ चाहिँ 4 लेन बनाउन सकियो त्यहाँ 4 लेन बनाइयो, जहाँ जहाँ सकिएन त्यहाँ चाहिँ जस्ताको तस्तै छोडिएको छ। र सडक एक्सपान्सनले सार्थकता र पूर्णता भने पाउन सकेको अवस्था छैन। र ढुङ्गे अड्डाबाट अब हामी नैकापतर्फ लाग्दाको दृश्य यस्तो छ। र नैकाप एरियामा हामी हेर्न सक्छौँ 4 लेनको सडक अब 2 लेनमा लगभग लगभग परिणत भइसकेको छ। र यसरी चाहिँ काम गर्दा चाहिँ ठाउँ ठाउँमा चाहिँ एक्सपान्सन गर्न नसकेकाले यो प्रमुख राजमार्ग पनि यसरी अलपत्रमा परेको छ। र अब नैकापबाट सतुङ्गलतर्फ जाँदाको दृश्य यस्तो छ। अगाडि बल्खु खोलाको पुल छ र यहाँ पनि पुल चाहिँ दुईवटा बनाउनु पर्ने थियो, सडक पनि 4 लेन बनाउनु पर्ने थियो, तर यही बल्खु खोला अहिले चाहिँ बोटल नेक भएको छ र यहाँ चाहिँ जाम पनि हुने गरेको छ। र यसरी नेपालका ठुला ठुला प्रोजेक्टहरूमा चाहिँ हात्ती छिर्यो पुच्छर अड्कियो भन्ने प्रवृत्ति चाहिँ हाबी भएको जानकारी गराउन चाहन्छौँ। जताततै यो चाहिँ हाबी नै भएको छ। र हामी यहाँ हेर्न सक्छौँ सडक चाहिँ 4 लेनको छ, तर सडक चाहिँ एकदमै सम्म छैन। अहिले हामी आएका छौँ सतुङ्गलमा र सतुङ्गलमा हामी देख्न सक्छौँ सडक चाहिँ पुरानै 2 लेनको सडक छ। र यसरी यस्तो ठाउँमा 4 लेन सडक बन्न नसकेको ठाउँमा चाहिँ माथि फ्लाइओभर पनि बन्न सकिन्थ्यो होला। जाने गाडीको लागि माथि फ्लाइओभर, आउनेको लागि चाहिँ तलबाट चाहिँ सडक पनि बनाउन सकिन्थ्यो होला, तर त्यो पनि बनेको अवस्था भने छैन। र सतुङ्गलबाट अब हामी गुर्जुधारातर्फ चाहिँ लाग्दैछौँ र यहाँ चाहिँ यसरी ढलाने भाग हामी देख्न सक्छौँ। र दायाँ साइडमा चाहिँ हामी यो नेपाल विद्युत प्राधिकरणले चाहिँ तारहरू भूमिगत गरिरहेको छ र यो पनि विगत 5 वर्षदेखि भूमिगत भइरहेको छ र कहिले सम्पन्न हुने हो र कहिले यो चाहिँ नेपालमा चाहिँ बिजुलीका तारहरू लट्ठाहरू चाहिँ हट्ने हुन् त्यो चाहिँ भन्न गाह्रै छ। र बिजुलीका तारहरू भूमिगत भए तापनि केबलहरूको तारहरू भूमिगत नभएपछि अब पोलहरू त यथावतै रहने भए, तसर्थ यसको परिणाम त्यति राम्रो देखिएको जस्तो लागेको छैन हामीलाई। र यता हामी अब गुर्जुधारामा पनि हेर्न सक्छौँ, यहाँ पनि साँगुरी 3 लेनको जस्तो सडक देखिएको छ। र यसरी यस्ता बिचबिचमा पर्ने यस्ता बजारहरू चाहिँ बोटल नेक भएका छन् अहिले हाइवेको लागि। र कलङ्कीबाट चाहिँ गुर्जुधारा हुँदै नागढुङ्गासम्म आउन पनि सकसै हुन्छ। पहिला त झन् धेरै ठुलो जामै हुन्थ्यो किनकि साँगुरो 2 लेनको सडक थियो, तर अहिले 4 लेनमा विस्तार भए तापनि बिचबिचमा धेरै सेक्सनहरूमा पुल पनि बनेका छैनन् र बजारहरूमा 4 लेनको सडक पनि बन्न नसक्दा यात्रा चाहिँ अझै पनि कष्टकरै छ र हाइवेमा यात्रा गरेको जस्तो महसुस हुँदैन भन्न पनि चाहन्छौँ। र सो भन्दै अहिले हामी आएका छौँ यो बलम्बुको निर्माणाधीन फ्लाइओभरको साइडमा। र अहिले यता पनि बाटो बनाउने काम चाहिँ भइरहेको छ। यद्यपि फ्लाइओभर बनाउने काम भने सम्पन्न भइसकेको जानकारीमा आएको छ। र हामी हेर्न सक्छौँ बायाँ र दायाँ दुवैतर्फ चाहिँ जापान सरकारले बनाएको सडक र यहीँबाट छुट्टिन्छ कि क्वालिटीको फरक र क्वालिटीको मामला यहीँ थाहा हुन्छ। अत्यन्तै स्मुथ सडक जहाँ चाहिँ खाल्डाखुल्डी छँदै छैन र यहाँ यात्रा गर्दा र अन्य नागढुङ्गा कलङ्कीको अरू सेक्सनमा चाहिँ यात्रा गर्दा निकै आकाश जमिनकै फरक हुन्छ। र बलम्बुको फ्लाइओभरबाट हामी अघि बढ्दैछौँ र हामी देख्न सक्छौँ यो कर्भ सेप्ड चाहिँ फ्लाइओभर र फ्लाइओभरको तल पनि अझै बाटो चाहिँ पिच हुन बाँकी रहेको छ। र यता बायाँ साइडमा चाहिँ अहिले ग्रेडिङ गरिँदैछ र यसरी चाहिँ मोटो बेसहरू हालेर चाहिँ निकै राम्रोसँग चाहिँ काम भएको हुनाले नै त्यसको परिणाम चाहिँ राम्रो पनि देखिएको हो पिच। र यसरी चाहिँ काम गर्नुपर्ने हुन्छ। र जसरी मुगलिन पोखरा बुटोल नारायणघाटमा चिनले काम गरेको थियो, जसरी कोटेश्वर कलङ्कीमा चाहिँ चिनले रोड बनाएको थियो, त्यही हिसाबले बनाउन सक्यो भने मात्रै बल्ल नेपालको सडक पनि टिकाउ हुनेछन् र लङ लास्टिङ हुनेछन् भन्न चाहन्छु यसै भिडियो मार्फत। र हामी देख्न सक्छौँ यहीँबाट चाहिँ ब्ल्याक टप रिटप भएको छ। यो बलम्बुको फ्लाइओभर सम्पन्न हुने बित्तिकै को स्थानमा यसरी चाहिँ अहिले कालोपत्रे चाहिँ टपअप गरिएको छ भन्न चाहन्छौँ। र यसरी अब कालोपत्रे टपअप हुँदै कहाँसम्म गएको रहेछ त्यो पनि हेर्नेछौँ। र उता दायाँ साइडमा भने यो टपअप गर्ने काम चाहिँ भएको छैन भन्न चाहन्छौँ। र सोही भन्दै अब हामी थानकोट समीप आइसकेका छौँ र यो हो थानकोट क्षेत्र। र यहाँ चाहिँ दुई लेनमा चाहिँ यसरी ब्ल्याक टपिङ गरिएको छ र अर्को दायाँको लेनमा भने काम हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र सो भन्दै अहिले हामी आएका छौँ थानकोटमा। र दायाँतिर लाग्यो भने नागढुङ्गा, सिधै गयो भने हामी चन्द्रगिरी केबल कारतर्फ जान सक्छौँ। र यसरी चाहिँ कालोपत्रे टपअप हुँदै चाहिँ अगाडि बढेको रहेछ यहाँ। र सोही हेर्दै हामी अगाडि बढ्दैछौँ अहिले। र यतिको पिच भएर यतिको चाहिँ चार लेनको सडक बिचमा मिडियन यतिको भयो भने चाहिँ बल्ल चाहिँ हाइवेमा हिँडेको चाहिँ अनुभव हुन्छ। ब्ल्याक टपिङ चाहिँ यहीँसम्म गरिएको हुनुपर्दछ। र अलि अगाडि पनि हामी देख्न सक्छौँ ब्ल्याक टपिङ भएको। र यसरी यो स्थानमा त झनै सडक चाहिँ दुई लेनकै जस्तै साँघुरो छ र यो पुराना घरहरू यतापतै छन् र यहाँ पनि सडक एक्सपान्सन गर्न नसकिएको अवस्था। र थानकोटको पुरानो साइन हामी देख्न सक्छौँ। र थानकोट बजारको दृश्य पनि यस्तै छ। यहाँ पनि सडक साँघुरो नै रहेको जानकारी गराउन चाहन्छौँ। र अहिले चाहिँ उता बलम्बुबाटै सिस्ने खोला सुरुङ मार्ग सुचारू भएपछि भने थोरै भए पनि यो सडकले चाहिँ राहत पाउनेछ। र उता सीतापाइला धार्के सडकबाट पनि सिधै धार्के निस्किन सक्ने हुँदा उताबाट पनि ट्राफिक जान सक्नेछन्। तसर्थ अब भविष्यका दिनहरूमा चाहिँ थानकोट एरियामा चाहिँ थोरै भए पनि ट्राफिक चाहिँ घट्ने लगभग निश्चित नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यहीँ थानकोटसम्म चाहिँ कालोपत्रे चाहिँ टपअप गरिएको रहेछ एक साइडतिर मात्रै र अर्को साइडतिर चाहिँ काम भएको छैन। र कहिले हुने हो त्यो हेर्दै जाउँला हामी। टपअप गरिएछ, लेन मार्किङ गरिएछ भने फेरि पनि हामी भिडियो अपडेट त अवश्य प्रस्तुत गरि नै हाल्नेछौँ। तर अहिलेको लागि भने हामी यहीँ भिडियो टुङ्गाउन चाहन्छौँ र भविष्यमा पनि यस खण्डको हामी समयअनुकूल अपडेट ल्याउने प्रतिबद्धता व्यक्त गर्दै र देश विकासमा समर्पित हाम्रो च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।